एकपछि अर्को गर्दै बारम्बार प्रदर्शन मिति सार्दै आएको चलचित्र मङ्गलमको एक गीतको भिडियो सार्वजनिक भएको छ। निर्माता छविराज प्रोडक्सनबाट निर्माण भएको नायिका शिल्पा पोखरेलको चलचित्र मङ्गलमको सार्वजनिक गरिएको बम्पर उपहार बोलको गीतको भिडियोलाई निर्माण पक्षले माघे सङ्क्रान्तिको अवसर पारेर सार्वजनिक गरेको हो। उक्त सार्वजनिक भएको गीतमा लेखु सहयात्रीको शब्दमा सङ्गीतकार दीपक शर्माको सङ्गीतमा तयार भएको छ भने गायक प्रमोद खरेलको आवाज रहेको छ। गीतको भिडियोमा नायिका शिल्पा पोखरेल र पृथ्वीराज प्रसाईमाथि छायाङ्कन गरिएको छ। निर्देशक नवल नेपालको निर्देशनमा निर्माण भएको चलचित्र मङ्गलममा मिथिला शर्मा, निर शाह, शिल्पा पोखरेल, पुष्पल खड्का, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ भने दिजेन्द्र साके, साकार ओझा र ओम गुरुङको निर्माण रहेको छ। चलचित्र मङ्गलम फागुन 25 गतेदेखि सार्वजनिक हुने बताइएको छ। चलचित्र नेप्टेमा समावेश गरिएको लोकलयमा आधारित गीतको भिडियो सार्वजनिक भएको छ। रोहित रुम्बाको प्रस्तुति र चैत 30 गतेदेखि प्रदर्शनमा आउने चलचित्र नेप्टेमा समावेश सुपारी काँचो बोलको गीतको भिडियोमा रोहित रुम्बा, बुद्धि तामाङ, छुल्टिम गुरुङ, पूर्णिमा लामा, आना कार्की लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ भने गीतमा ओम सुनार र सावित्री जोशीको स्वर, ओम सुनारको सङ्गीत, भानुभक्त ढकालको शब्द रहेको छ। आर रोस्पी फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा नृत्य निर्देशक कविराज गहतराजको नृत्य, हरि लामाको छायाङ्कन रहेको छ। प्रस्तुतकर्ता रोहित रुम्बा निर्माता रहेको उक्त चलचित्रलाई निर्देशक देवकुमार श्रेष्ठले निर्देशन गरेका छन् भने चलचित्रमा दयाहाङ राई, रोहित रुम्बा, बुद्धि तामाङ, अर्जुन गुरुङ, छुल्टिम गुरुङ, पूर्णिमा लामा, आना कार्की लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। साथसाथै यसै चलचित्रबाट प्रणिसा सिलवाल नेपाली रजतपटमा डेब्यू गर्दैछिन्। रोहितकै कथा, पटकथा र माइकलको संवाद रहेको उक्त चलचित्रमा रोशन श्रेष्ठको एक्सन रहेको छ भने चलचित्र नेप्टेमा सामाजिक कमेडी कथालाई उठान गरेको निर्माता तथा कलाकार रोहितले बताएका छन्। विदेशी भूमिमा चलचित्रको छायाङ्कन गर्न कहलिएका निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज चैत 16 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। दयाहाङ राई, प्रियङ्का कार्की र सञ्जय गुप्ताको मुख्य भूमिका रहेको चलचित्र ह्याप्पी डेजको प्रदर्शन मितिको बारे चलचित्रका निर्देशक मिलन चाम्सले खुलाएका हुन्। चलचित्र ह्याप्पी डेजको प्रदर्शन मिति सार्वजनिक भए तापनि उनै निर्देशक मिलन चाम्स निर्देशित र अहिले नेपाली चलचित्रको बजारमा धेरैको चर्चाको विषय रहेको चलचित्र लिलीबिलीको प्रदर्शन मिति भने अन्यलमा रहेको समाचार स्रोतले बताएको छ। हिजो चलचित्र लिलीबिलीमा समावेश एक गीतको सार्वजनिक कार्यक्रममा चलचित्र लिलीबिलीको प्रदर्शन मिति तोक्न बाँकी रहेको र हामी छलफल गरिरहेको चलचित्र लिलीबिलीका निर्देशक चाम्सले बताएका छन्। प्रदीप खड्का, प्रियङ्का कार्की, जसिता गुरुङ, अनुप विक्रम साईको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा नायक प्रदीप र नवनायिका जसिता गुरुङमाथि स्कटल्यान्डको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको छ। साथै चलचित्र लिलीबिलीको उक्त गीत नेपाली चलचित्रले विदेशी भूमिमा गएर यति धेरै राम्रो लोकेसनमा गएर छायाङ्कन गरिएको यो पहिलो चलचित्र बनेको छ। चलचित्र लिलीबिलीमा प्रदीप खड्का, जसिता गुरुङ, प्रियङ्का कार्की, अनुप विक्रम साई, सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, ध्रुवदत्त, रितेश चाम्स लगायत कलाकारहरूको पनि मुख्य भूमिका रहेको छ। यही माघ 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाल पूर्जाको लागि चलचित्रका अभिनेता विपिनले आफ्नो वजन बढाएको बताइएको छ। स्रोतका अनुसार चलचित्र लाल पूर्जामा नायक सौगात मल्लको दाजुको भूमिकामा अभिनय गरेका विपिनले दाई जस्तो देखिनको लागि चलचित्र लाल पूर्जामा अभिनय गर्नको लागि नै आफ्नो वजन बढाएको बताएका छन्। स्रोतले बताए अनुसार 68 केजीका अभिनेता विपिन लाल पूर्जाको लागि 78 केजी पुगेको पनि बताइएको छ। आफूले अभिनय गरेका प्राय जसो चलचित्रहरूमा भिन्न भिन्न भूमिकामा प्रस्तुत हुँदै आएका अभिनेता विपिन चलचित्र लाल पूर्जाको लागि पनि आफ्नो भूमिकालाई जीवन्त बनाउनको लागि हदैसम्मको मेहनत गरेको बताइएको छ। निर्देशक निगम श्रेष्ठ निर्देशित चलचित्र लाल पूर्जामा सौगात भाइ र विपिन दाईको भूमिकामा प्रस्तुत भएका छन् भने सौगात र विपिन सँगसँगै हरिहर शर्मा, मेनुका प्रधान, मिरुना मगर, कमलमणि नेपाल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई विक्रम सिंह थारू र उमेश श्रेष्ठले निर्माण गरेका हुन्।